नमस्कार, न्युज नेपाल टेलिभिजनमा यहाँहरूलाई स्वागत छ। म सुशीला धामी। समाचार सुरु गर्नु अघि प्रसारणका मुख्य समाचारहरू। जेनजी आन्दोलनका क्रममा राज्यको सम्पत्ति क्षतिप्रति चिन्ता। बाढीले क्षतिग्रस्त गोदावरी खानी डाँडा सडक 2 वर्षपछि स्तरोन्नति। भीमफेदी कारागारबाट भागेका 121 जना सुरक्षाकर्मीहरूद्वारा पक्राउ। धनगढीमा पनि संविधानको रक्षाका लागि युवाहरू सडकमा। कैलालीमा बिहिबार अपराह्नदेखि अनिश्चितकालीन कर्फ्यू आदेश जारी। र सुन्तलामा फल झर्ने रोगका कारण भोजपुरका किसानहरू चिन्तित।
We are Subisu Internet. Subisu Gig Fiber, exceeding expectation.
अब स्थानीय समाचार विस्तारमा। जेनजी आन्दोलनका क्रममा सार्वजनिक तथा सरकारी सम्पत्तिमा भएको क्षतिप्रति स्थानीयहरूले गहिरो चिन्ता व्यक्त गरेका छन्। आम नागरिकले जेनजी आन्दोलन सकारात्मक भए पनि राज्यको सम्पत्ति ध्वस्त पारेर देशलाई 20औं वर्ष पछाडि धकेलेको टिप्पणी समेत गरेका छन्। धनगढीमा बिहिबार दिउँसोदेखि खुलेको नेपाल प्रहरीको पेट्रोल पम्पमा पेट्रोल डिजेलका लागि लाइन लागेका सर्वसाधारणले सम्पत्ति क्षति पुर्याउनु कुनै पनि कोणबाट उचित नभएको जिकिर गर्नुभएको छ। उहाँले माओवादीको 10 वर्षका जनयुद्धका क्रममा देशको निकै ठूलो सम्पत्ति क्षति भइसकेको बेला पुनः जेनजी आन्दोलनका नाममा सिंहदरबार, संसद, न्यायालय लगायतका राज्यका प्रमुख निकायहरू भवनहरू जलाएकोमा शोक व्यक्त गर्नुभएको छ। उहाँहरूले अब मुलुकलाई छिटो निकासा दिन पर्ने आग्रह गर्नुभएको छ। पेट्रोल पम्पमा लाइन लागेका केही सेवाग्राहीले अहिले हरेक आफूलाई जेनजी भन्दै आफू प्रस्तुत गरेको उल्लेख गर्दै वास्तविक जेनजी नेतृत्व पहिचान जरुरी रहेको बताउनु भएको छ।
नमस्ते, मेरो नाम रोशन कुँवर हो। म धनगढी।
कति बजीदेखि लाइनमा बस्नु भयो?
म यस्तै तकरिबन 10:30 बजीदेखि बसिरहेको हो। लाइन कुर्दा कुर्दै उतैदेखि बसिरहेको, अहिलेसम्म पेट्रोलकै लागि लागेको। आन्दोलन प्रोटेस्ट र पिसफुल्ली गर्नु चाहिँ ठिकै हो, तर जसले क्षति पुर्याएको छ हाम्रो सरकारी सम्पत्तिलाई, त्यसले हाम्रो देशको आर्थिक स्थिति, इन्फ्लेसन, इकोनोमिक क्राइसिस ल्याउन सक्दछ।
मेरो नाम अखिल थापा, घर चाहिँ मनेरा साथ। अब यो आज चौथो दिन भयो देशमा यो अशान्ति भएको। यहाँ जेनजी साथीहरूले एउटा काम त ठिक गरे, नयाँ युवा पुस्ता हामी जोस जागरणका साथ आउनुभयो, खुसी लाग्यो। तैपनि हाम्रा यहाँ पुराना संरचनाहरू भत्काइदिनु भयो उहाँले। एक उहाँको नराम्रो, अत्यन्तै दयनीय, एकदम नराम्रो काम भनेको त्यो सरकारी संस्थाहरू भत्काएर भोलि आउने सरकार पनि त्यो सङ्घ संस्थामा बस्न चाहन्छ, मन्त्रीमण्डल गठन गर्नु पर्ला, उहाँ साथीहरूले पनि बस्नु पर्ला। खोइ त कहाँ जाने अब उहाँ पनि त्यत्रो 117औँ वर्ष पुरानो दरबार भत्काइदिनु भयो होइन। त्यसैले अहिले पनि हामी अब 1-1.5 घन्टा तेलको पर्खाइमा लागिरहेछौँ। अब कहिले आउँछ त जेनजी वार्तामा? जेनजी को हो थाहै छैन। अहिले फेसबुकमा सबै हालिरहेछन् कि जेनजी म, जेनजी म, केटाकेटी आयो गुलेली खोलायो भन्ने जस्तै भएको छ कि। अलिकति बौद्धिक हिसाबको मान्छे एकजना देखिएन यहाँ, उग्र र आतङ्ककारी जस्तो पारा देखायो तिनीहरूले। जेनजीको नाम मात्रै गरे। अहिले पछिल्लो चरणमा आउँदाखेरि अहिले त आतङ्ककारी, यो 10 वर्ष माओवादीले यत्रो विद्रोह गर्दाखेरि 10 वर्ष गर्दाखेरि यति क्षति भएको थिएन, अहिले एक दिनमा यत्रो ठुलै क्षति भयो। हुन त 18-19 जना 29-30 जना जति मरे, शहीद भए बिचरा, यो देशकै लागि हो के अरे। तैपनि काम कुरो एकातिर कुम्लो बेगी ठिमीतिर जस्तो भयो कि भन्ने, गरिबको लागि, ठगको लागि, के अरे चोरी डकैतीको लागि दुनियाँ गऱ्यौँ भन्ने 13,000 जना जेलरहरू बाहिर निस्के। आजै मात्र समाचार आएको थियो, कञ्चनपुरको दीपक सुनारले हिजो मात्र जेलबाट निस्केको, कञ्चनपुरमा दीपक सुनारले चाहिँ त्यहाँ बलात्कारी केसको आजै बाहिर आएछ, फेसबुकमा हालिरहेछ भने 13,000 जेलरहरू हिजो जेलमा त्यत्तिकै बस्या होइन नि त, कोही लुटपाट गरेर, कोही हत्या हिंसा गरेर, कोही केही, कोही केही आरोप लागेर मात्र गयो। भोलि ती 13,000 जना देशमा आयो भने, यहाँ बाहिर आयो भने स्वतन्त्र कानुन छैन, अब मन्त्री छैन, प्रधानमन्त्री छैन, न्यायाधीश छैन, के गर्छौ?
नमस्ते, मेरो नाम जनक खनाल।
कैलाली गाउँपालिका वडा नम्बर 2 यहाँ स्थित चाहिँ बस्छ चाहिँ धनगढी 8 पनि मेरो बसाइ छ। अब यो चाहिँ जुन हाम्रो जेनजी युवाहरूले गर्नुभएको छ यो आन्दोलनमा चाहिँ गर्नुभएको ठिकै हो, तर जे यो सरकारी सम्पत्ति छ नि जो आगजनी भएको यो कुराहरूमा चाहिँ एकदम आपत्तिजनक कुरा छ, यो चाहिँ नगर्नुपर्ने थियो। अब केही कुराहरू चाहिँ अब जिल्ला प्रशासन कार्यालय भयो होइन, अब मालपोत भयो, अनि हजुरको चाहिँ अब यो त हामीलाई चाहिने कुरा नै हो। तपाईँको गाउँ गाउँमा वडा कार्यालय पनि गाउँपालिका पनि भएको छ है, हजुरको चाहिँ त्यो चाहिँ नगर्नुपर्ने थियो। अब जो पहिला उता काठमाडौँमा भइसकेको थियो तर यता चाहिँ अति नै क्षति भएको छ, त्यो चाहिँ नगर्नुपर्ने थियो। यो चाहिँ एकदमै गलतै भएको छ, यो चाहिँ क्षति चाहिँ नगर्नुपर्ने थियो। अरू चाहिँ ठिकै छ। जो जो हामीले सरकार परिवर्तन चाहेको थियो, जो गर्न चाहेको थियो, हामीले चाहिँ एकदम जो सरकारले हामीलाई एकदम दयनीय पीडाहरू दिइरहेको थियो, आफ्नै मनमाईमा चलाइराख्नु भएको थियो, त्यो चाहिँ सरकारले चाहिँ राजीनामा दिइसक्यो भनेपछि यो आगजनी कुराहरू चाहिँ नगर्नु। बरु नेताहरू घरमा गर्नुभयो त्यो आफ्नो ठाउँमा कसैको होला त्यो ठिकै हो, तर अरू चाहिँ नगर्नुपर्ने थियो भन्ने मात्रै मेरो सोच हो। अब मान्छेको आफ्नो सोचहरू हुन्छ, आफ्नो भनाइ पनि हुन्छ होइन। अब मैले मात्रै भनेर भएन, अब मान्छेहरूको आफ्नो अब जेनजीका एजेन्डाहरू पनि होलान् होइन। त्यो अब आन्दोलन हामी पनि सहभागी थियौँ, तर थिएर चाहिँ हामीले चाहिँ त्यस्तो चाहिँ नगर पनि भनेको हो। प्रायः सबैलाई पनि त्यस्तो गर्नुहुन्न। हाम्रो सरकारी सम्पत्ति भोलि यहाँ कोही अरू आए पनि हामीलाई नै चाहिने कुरा हो, यो चाहिँ गर्नु हुँदैन, यो राम्रो होइन। अब हाम्रो चाहिँ माग चाहिँ बेग्लै छ, त्यो पुरा भइसकेपछि चाहिँ यो किन गर्नु पर्यो, चाहिँ यो चाहिँ आवश्यक छैन भन्ने कुरा चाहिँ गरे हो। अब केही चाहिँ आक्रोशित व्यक्तिहरूले चाहिँ तपाईँको चाहिँ तपाईँ कहाँबाट परिचालित हो, तपाईँलाई किन चाहियो, तपाईँ चाहिँ के आवश्यक छ भन्ने कुराहरू पनि गरेर भिड भैलो र झगडा गर्ने परिस्थिति पनि गर्नु पऱ्यो। त्यसपछि अनि ब्याक पनि भयो केही साथीहरू पनि। अब सबैको चाहिँ जलाउने भावना थिएन, कोही कोही त्यस्तै भएर अग्ररूप भएर अब हाम्रो भाइले निधारमा गोली खाएको छ होइन, रगत बगेको छ, 9-20 जनाले रगतको बलिदान दिनुभएको छ, चाहिँ त्यो आन्दोलन हो भनेर चाहिँ उहाँले आक्रोशमा आएर गर्नुभयो होइन।
नमस्ते, मेरो नाम मनिष ओझा, म वडा नम्बर 2 पुरानो भन्सार रोड हो मेरो घर। यो आन्दोलनपछि उत्पन्न भएको परिस्थितिलाई हेर्नु, अहिले जनजीवन कस्तो अस्तव्यस्त छ, व्यवसाय व्यापारहरू सबै बन्द छ हैन। अब यसलाई कसरी सहजीकरण गर्ने भन्ने कुरामा हो। अब जे हुनु भइसक्यो त्यो विगतका कुरा छोडेर अब नयाँ नेपाल नयाँ देशलाई अब कसरी अगाडि बढाउने भन्ने कुरा सोचौँ सबै युवाहरूले।
टेकराज भट्ट मेरो नाम हो। अरू त अब देशमा अचाक्ली भएको थियो, त्यो यो त धेरै राम्रो भयो, यो कुरा त धेरै राम्रो भयो। तर अब तोडफोड चाहिँ अलि बढी भयो, नोक्सान धेरै भयो। यसलाई चाहिँ त्यसै पनि हाम्रो देश ऋणमा ऋण थोपरिया देश, अझ यसैमा पनि चाहिँ फेरि यत्रो नोक्सान गर्दाखेरि त अति नै भएको छ त्यो नोक्सान त। तर यसमा चाहिँ समेत पुर्याउनु पर्थ्यो। अब आन्दोलनमा यस्तै हो, अरू चाहिँ हुनैपर्ने कुराहरू।
चाहिँ नष्ट गरेको छ। यो के अरे सरकारी भवनहरू धेरै नष्ट गरेको छ होइन, त्यो चाहिँ नगर्नुपर्ने, बरु भ्रष्टाचारीहरूलाई तिनीहरूलाई चाहिँ बरु तिनीहरूको सम्पत्तिहरू यताउता छानबिन गर्नुपर्ने हो। तर चाहिँ जेनजीले चाहिँ उस त राम्रै गरेको छ, तर चाहिँ यो तोडफोड धेरै भएको छ क्या राष्ट्रिय सम्पत्ति, त्यसैमा अब टेन्सन छ।
3 दिनदेखि ठप्प रहेको सुदूरपश्चिमको राजधानी धनगढी लगायत प्रदेशका प्रमुख सहरहरूमा बिस्तारै स्थिति सामान्य हुन थालेको छ। सुदूरपश्चिम प्रदेशका 7 पहाडी जिल्ला जोड्ने भीमदत्त राजमार्गको गोदावरी खानीडाँडा सडक खण्ड 2 वर्षपछि स्तरोन्नति गरिएको छ। भारी वर्षाका कारण क्षतिग्रस्त कैलालीको गोदावरी नगरपालिका वार्ड नम्बर 4 बुढीतोला क्षेत्रको सडक खण्ड मर्मत गरिएको सडक डिभिजन कार्यालय महेन्द्रनगरले जनाएको छ। अहिले सो सडक खण्डमा पर्खा लगाएको बाटो फराकिलो बनाएको छ। सडक मर्मतपछि सहज रूपमा दुईतर्फी सवारी साधन सञ्चालन हुन थालेको छ। 2080 साल साउन 23 गतेको भारी वर्षापछि पहिरो खस्दा बुढीतोला क्षेत्रमा 570 मिटर सडक भाँसिएको थियो। कार्यालयले जमिन मुनिको पानीका कारण ठूलो भूभाग नै भाँसिएको तत्काल मर्मत सुधार हुन नसकेको जनाएको छ। पहिलो चरणको मर्मतका लागि गत वैशाख 27 गते 6 करोड 47 लाखमा ठेक्का सम्झौता भएको थियो। सडक भाँसिएको ठाउँमा 10 मिटरसम्म अग्लो पर्खाल निर्माण गरिएको छ। कैलाली जिल्ला प्रशासन कार्यालयले बिहिबारदेखि जिल्लाभर कर्फ्यू आदेश जारी गरेको छ। जिल्लाका केही स्थानहरूमा उत्पन्न सुरक्षा स्थितिलाई दृष्टिगत गर्दै प्रमुख जिल्ला अधिकारी कृष्ण प्रसाद लम्सालको आदेशमा बिहिबार अपराह्न 3 बजेदेखि कर्फ्यू लागू गरिएको छ। बिहिबार कैलाली प्रशासन कार्यालयद्वारा जारी गरिएको आदेशमा अर्को सूचना जारी नभएसम्म कर्फ्यू लागू हुने जनाएको छ। आदेश अनुसार 3 जना भन्दा बढी व्यक्ति एक ठाउँमा भेला हुनु र जुलुस प्रदर्शन, सभा, बैठक तथा कुनै पनि प्रकारका सार्वजनिक गतिविधि गर्न पूर्ण रूपमा रोक लगाएको छ। तर अत्याधिक सेवा तथा कार्यका लागि सीमित समयमा आवतजावत गर्न पाइने जनाएको छ। प्रमुख जिल्ला अधिकारी लम्सालले आदेश उल्लंघन गर्ने जो कोहीलाई कानूनी कारवाही गरिने चेतावनी समेत दिएको छ। सुरक्षा निकायहरूलाई कर्फ्यू कार्यान्वयनका लागि निर्देशन दिइसकेको छ। जिल्ला प्रशासनले सबै नागरिकहरूलाई संयमितता अपनाउन र प्रशासनको आदेशको पूर्ण पालना गर्न अनुरोध गरेको छ। जेनजीको आन्दोलनपछि सिर्जना भएको अन्यल र अस्थिरताबीच धनगढीमा युवाहरूले संविधानको रक्षाका लागि सडकमा ओर्लिएका छन्। युवाहरूले अहिले संविधान नै मासिने खतरा बढेको भन्दै सबैलाई संविधान र लोकतन्त्रको रक्षाका लागि आह्वान समेत गरेका छन्। युवाहरूले जेनजी आन्दोलनरत युवाहरूको माग जायज भए पनि संविधानको रक्षा गर्नु सबै युवा र नागरिकको दायित्व रहेको जिकिर समेत गर्नुभएको छ। उहाँले संविधानको रक्षार्थ देशलाई छिटो निकासा गरिनुपर्ने माग गरेको छ। देशलाई समयमा निकासा दिन नसके वैदेशिक शक्तिको हस्तक्षेप बढ्नेतर्फ युवाहरूले सजग गराएका छन्।
गरेका छौँ अहिले। अब हेर्नु त यो एउटा हामीले म्यासेज दिनको लागि हो, संविधानको रक्षा अनि राष्ट्रपतिको अनि भ्रष्टाचारको विरुद्ध राष्ट्रपतिलाई कहाँ राखिएको छ त्यसलाई सार्वजनिक गर्ने हिसाबले हामीले यो आन्दोलन अहिले सुरु गरेका हौँ।
कल 24 हो। अस्ति हजुरले मैले भिडियो बनाउनु मान्छे चिल्ड्रेन स्कुल बेच्ने त्यो सबै भिडियो हाल्यो कि कुनै कुनै मात्रै हाल्यो? सबै हालेन नि? सबै हालेन नि?
अब यतिमा अब अरू साथीभाइहरूलाई हामी एकजुट गरेर
देशमा यति बेला अन्तरिम सरकार गठन हुनुपर्छ भनेर एक किसिमको माग उठिरहेको बेला विभिन्न व्यक्तिहरूको नाम अगाडि सारिरहनु भएको छ जेनजी समूहले, तर तपाईँहरूले राष्ट्रपति सार्वजनिक गर, संविधानको लागू गर भन्दै हुनुहुन्छ, के हो खासमा यो?
सबै हाल्यो? हालेको
ठिकै हो, राष्ट्रपति यो संविधानको संरक्षण भएकोले अन्तरिम सरकार र जेएनजीको मागमा हाम्रो पूर्ण समर्थन छ, तर त्यसमा पनि निकास छिटो दिनु पर्यो देशलाई। भोलि वैदेशिक हस्तक्षेपहरू बढ्ला, भोलि कुनै देशी विदेशी तत्त्वले नेपालमाथि आक्रमण गर्न सक्छ, त्यसको विरुद्धमा हामीले आवाज उठाएर अब ठिक छ जेएनजी माग पुरा गर्नलाई कुनै जेएनजीले दुर्गा प्रसादलाई उठाउने, कुनैले तपाईँको हर्क साम्पाङले उठाउने, कुनैलाई यो सुशीला कार्कीलाई उठाउने, कुनैलाई रविले उठाउने, त्यो होइन, एकजुट भएर एउटा सक्षम संविधानको परिधिमा रहेर देशलाई निकास दिनको लागि हाम्रो यो आन्दोलन हो। हामी यो आन्दोलन अहिले हामीले सुरुवात गरेका छौँ, अब हामी यसलाई बृहत रूपमा लैजान्छौँ। धन्यवाद। हाम्रो संयुक्त युवाहरूको, लोकतान्त्रिक युवाहरूको आन्दोलन हो, यसमा सबैले एकबद्धता जनाइदिन हुन हार्दिक अनुरोध पनि गर्दछु।
दाइ अस्तिको सबै हालेन नि? अस्ति मैले हजुरलाई पनि लगिदिनु भनेको थिएँ नि, त्यो सबै हालेन नि?
देशलाई बचाउनको लागि सबै आम नागरिक, यो देश नेपालका दाजुभाइ दिदीबहिनीहरूलाई हामी आग्रह गर्न चाहन्छौँ।
सबै हाल्यो।
युवाहरूले संविधान र लोकतन्त्रको रक्षा र संवैधानिक प्रक्रियाबाट राजनैतिक निकासा लगायतका माग गर्नुभएको छ। धनगढी उपमहानगरपालिका वार्ड नम्बर 2 स्थित नेपाल प्रहरी कल्याण कोष पेट्रोल पम्पले बिहिबारदेखि सेवा सञ्चालन गरेको छ। जेनजी आन्दोलनको तनावग्रस्त स्थितिका कारण बन्द उक्त पेट्रोल पम्पले आजदेखि सेवा सुरु गरेको छ। जेनजी आन्दोलनका कारण मंगलबार आन्दोलन चर्किएपछि धनगढीका सबै पेट्रोल पम्पहरू बन्द अवस्थामा रहेका थिए। नागरिकको समस्यालाई मध्यनजर गर्दै आजदेखि सेवा सुरु गरिएको पेट्रोल पम्पले जनाएको छ। पम्पमा इन्धन पाउनुका साथै थालेपछि सवारी साधनमा इन्धन हाल्नेको निकै लामो भिड लागेको थियो। सेवाग्राहीको पम्पदेखि कैलाली पुलसम्म लामो लाइन लागेको थियो। आजदेखि पम्पले 24 घण्टा सेवा दिने जानकारी दिएको छ। इन्धन पाउन थालेपछि स्थानीयले खुसी व्यक्त गरेका छन्। जेनजी आन्दोलनपछि सिर्जना भएको अन्यल र अस्थिरतासँगै कञ्चनपुरको गड्डाचौकी नाकाबाट भारत प्रवेशमा रोक लगाएको छ। भारतीय सुरक्षा बल एसएसबीले भारतसँग जोडिएका सुदूरपश्चिम प्रदेशका सीमा नाकामा कडाई गर्नुका साथै नेपालीलाई भारत प्रवेशमा रोक लगाएको बताउनु भएको छ। गड्डाचौकी नाकाबाट नेपाली नागरिकलाई भारत जान पूर्ण रूपमा रोक लगाएको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रवक्ता डीएसपी सागर बोहराले बताउनु भएको छ। परिचय खुल्ने कागजातका आधारमा भारतीय नागरिकलाई जान दिए पनि नेपालीलाई रोक लगाएको डीएसपी बोहराले बताउनु भएको छ। उहाँले भारतबाट नेपाल फर्किनेलाई भने कुनै अवरोध नगरेको बोहराको भनाइ छ। मकवानपुरको क्षेत्रीय कारागार भीमफेदीबाट बुधबार भागेका मध्ये 121 जना कैदीबन्दीलाई नियन्त्रणमा लिएको छ। सो कारागारमा 1066 जना कैदीबन्दी रहेका थिए। बुधबार मध्यराती र बिहिबार बिहान गरेर 441 जना कैदीबन्दी फरार भएका थिए। उनीहरू कारागारको पर्खाल भत्काएर भागेका थिए। फरार मध्ये 121 जनालाई नियन्त्रणमा लिएको कारागार प्रशासन प्रमुख सुवास पौडेलले जानकारी दिनुभएको छ। अझै 320 जना कैदीबन्दी फरार रहेका छन्। बुधबार कारागारमा सुरक्षाकर्मी र कैदीबन्दीबीच लगातार 24 घण्टासम्म झडप भएको बताएको छ। झडपमा सेनाले चलाएको गोली लागेर 2 जना कैदीबन्दी घाइते भएका छन्।
रौतहट कारागारबाट भागेका कैदीबन्दीलाई प्रहरीले पक्राउ गर्न थालेको छ। मंगलबार राति गौर कारागारबाट भागेका मध्ये 52 जनालाई प्रहरी नियन्त्रणमा लिएर पुनः कारागार पठाएको छ। कारागारमा 291 कैदीबन्दी रहेकोमा 24 जना बाहेक सबै कारागार तोडेर भागेका थिए। भागेका मध्ये 35 जनालाई सुरक्षाकर्मीले रौतहटका विभिन्न स्थानबाट नियन्त्रणमा लिएको प्रमुख जिल्ला अधिकारी विनोद खड्काले बताउनु भएको छ। त्यसैगरी कारागारबाट भागेका 17 जना कैदीलाई भारतीय सुरक्षाकर्मी सीमा क्षेत्रमा पक्राउ गरी रौतहट प्रशासनको जिम्मा लगाएको प्रजिय खड्काले जानकारी दिनुभयो। भोजपुरमा सुन्तलामा फल झर्ने रोग फैलिएपछि किसानहरू हैरान भएका छन्। फलको भेट्नो कुहिएर झर्ने गरेका कारण यस वर्ष उत्पादनमा हरास आउन थालेको उनीहरूले दुखेसो पोखेका छन्। भोजपुर गुप्तेश्वरको तमना, रवे, सिमल बोटे र बलौटे वा छोला लगायतका क्षेत्रमा करिब 300 किसानको सुन्तलाको बोटमा फल झर्ने रोग देखिएको छ। सुन्तलामा रोग देखिएपछि रोग किरा नियन्त्रणका लागि प्राविधिक सहयोगसँगै रोगबाट बचाउन आवश्यक उपचार प्रक्रिया थालेको कृषि ज्ञान केन्द्र भोजपुरका सूचना अधिकारी घनश्याम बरालले जानकारी दिनुभयो।
सुन्तलामा समस्याहरू देखिएको भन्ने कुराहरू चाहिँ आइरहेछन्। किसानहरू पनि, कतिपय किसानहरू सुन्तलाको जुन नमुना नै बोकेर पनि आइरहनु भएको छ। लिएर आउनु भएको किसानहरूलाई उहाँ त्यो नमुनामा देखिएको समस्याको आधारमा समाधानको उपायहरू सिफारिस गरेर पठाउने गरेका छौँ। र हालसालै हामीले यो भोजपुर नगरपालिकाको 3 नम्बर र 4 नम्बर सिद्धेश्वर र गुप्तेश्वर क्षेत्रमा चाहिँ हाम्रो यो प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना, पहिलाको अहिलेको राष्ट्रिय कृषि आधुनिकीकरण परियोजना सँगको सहकार्यमा स्थलगत रूपमै फिल्ड अनुगमन पनि गरेका थियौँ त्यहाँ।
स्थानीय किसान शारदा थापाले सुन्तलामा फल झर्ने मात्र नभई हाँगा सुक्ने, ढुसी लाग्ने र पात बेरिने समस्या समेत देखिएको बताउनु भएको छ। यो वर्ष फल झर्ने रोगका कारण यस वर्ष सुन्तलाको उत्पादन घट्ने चिन्ता बढेको छ। म्याग्दीको बेनी नगरपालिका वार्ड नम्बर 4 सिंगा ताथोपानी स्थित तेले खोलामा बुधबार राति आएको भीषण बाढीले एक रेस्टुरेन्ट पुरिएको छ। बाढीले दुईवटा घर, एक सामुदायिक भवन र एक मन्दिरमा ठूलो क्षति पुगेको छ। बेनी नगरपालिका वार्ड नम्बर 4 का वडाध्यक्ष अरुण अणबहादुर खड्काले बाढीले स्थानीय होटल पुरिएको बताउनु भएको छ। उहाँका अनुसार स्थानीय मनकुमारी कार्की र सोभिता कार्कीको घरभित्र बाढी निकै क्षति पुर्याएको छ।
त्यो चाहिँ खोला है माथि कबडहरू पनि छ। चाहिँ यहाँको जनताको कुरो चाहिँ छ भने त्यसलाई चाहिँ बन्द गरेर माथिबाट कचुवे बनाउनु भन्ने खालको छ। त्यो भयो भने यो लेबरहरू समय राखेको र अहिले चाहिँ हामीले तत्काल चाहिँ 120 थान जाली चाहिँ यहाँ चाहिँ लगाउने भनेर वडाले चाहिँ यसलाई चाहिँ पहल गरिरहेको छ। आजैबाट सुरु गर्छ र माथि यो कपडाहरूलाई पनि हामीले अब संरक्षण गर्नेतिर भएर यहाँको क्षति अब हाम्रो चाहिँ एउटा समस्या साइजको सबै च्यातागिरी बोलायो र हामी यहाँ परिवारको सहकारीमा त्यस दुवै चाहिँ यो बाढी चाहिँ पसेको अवस्था छ। त्यहाँको कृषिहरू पनि धेरै चाहिँ पुरिएका छन् र अहिले हालसालै हिजो ल्याएको क्याबिन पनि 30-40% फुटिएको छ। हिजो अहिले बिहान चाहिँ मैले थाहा पाए अनुसार बिहान 4 बजे अहिले डोजरमा थमन गएको चाहिँ एउटा डोजर थियो चाहिँ नगरपालिकाबाट र अर्को डोजर चाहिँ फुल बजारमा अहिले भर्खर आएर काम गर्दा।
बाढीले तातोपानी कृषि सहकारी संस्था र भगवती मन्दिरमा पनि क्षति पुगेको छ। त्यस्तै बाढीका कारण मंगला, मालिका र धवलागिरी गाउँपालिकालाई बेनीसँग जोड्ने बेनी दरवाङ सडक अवरुद्ध भएको छ। बाढीले क्षति पुर्याएपछि जनप्रतिनिधि, सुरक्षाकर्मी र स्थानीयवासीहरू बाढी नियन्त्रणमा जुट्न थालेका छन्। बेनी नगरपालिका र पूर्वाधार विकास कार्यालयले दुईवटा डोजर परिचालन गरेका छन्। हामी समाचारको अन्त्यमा आइसकेका छौं। स्थानीय समाचारबाट बिदा लिनु अघि यसका हेडलाइन्सहरू फेरि एकपटक। जेनजी आन्दोलनका क्रममा राज्यको सम्पत्ति क्षतिप्रति चिन्ता। बाढीले क्षतिग्रस्त गोदावरी खानीडाँडा सडक 2 वर्षपछि स्तरोन्नति। भीमफेदी कारागारबाट भागेका 121 जना सुरक्षाकर्मीहरूद्वारा पक्राउ। धनगढीमा पनि संविधानको रक्षाका लागि युवाहरू सडकमा। कैलालीमा बिहिबार अपराह्नदेखि अनिश्चितकालीन कर्फ्यू जारी।
र सुन्तलामा फल झर्ने रोगका कारण भोजपुरका किसानहरू चिन्तित। हवस् त समाचारबाट सुशीला धामीलाई बिदा दिनुहोस्। न्युज नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।